प्रदीपजी, नेपाली कांग्रेसले 13 गते पुस 13 गते जसरी सबै निर्वाचन क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ, यो निर्णय भनेको नेपाली कांग्रेस वैशाखका लागि तय गरेको निर्वाचनको तयारी स्वरूप हो वा संसद विघटनको विरोधको स्वरूप हो?
नेपाली कांग्रेसले पहिल्यै पदाधिकारीको बैठकबाट प्रधानमन्त्रीले यो संसद विघटन गर्ने निर्णय सिफारिस जुन गर्नुभयो त्यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, त्यो अहिलेको लागि आवश्यक छैन, आर्थिक भार थेग्न पनि सक्दैन, अहिले यो कोभिडको बेलामा त्यो प्राथमिकता पनि पर्दैन, संसदलाई पूर्ण अवधिसम्म चल्न दिनुपर्छ भनेर पहिले निर्णय गरिसकेको छ। पदाधिकारीबाट भएको निर्णयलाई नै केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने निश्चित छ। तर अब विरोध चाहिँ विज्ञप्तिमा मात्रै सीमित गर्ने कि अथवा चाहिँ निर्णयमा मात्रै सीमित गर्ने कि विरोधलाई निरन्तर रूपमा जनताका बीचमा लिएर जाने भन्ने सवालमा हाम्रो छलफल जारी छ। हामीले चाहिँ चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्नुपर्छ भनेर भनिरहेका छौँ। केन्द्रीय कार्य समितिमा अलिकति यसलाई गम्भीर ढङ्गबाट सोचेर चाहिँ दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पर्ने गरी मात्रै निर्णय गरौँ भनेर छलफल अलि लामो गरौँ भन्ने कुरा पनि आइरहेको छ। तर कुरा के हो भने त्यो घटनाको अथवा संसद विघटनको विषयलाई हामीले विरोध गरेका छौँ। संसद विघटनको मात्रै होइन, संवैधानिक नियुक्तिको जुन संवैधानिक आयोगहरूमा नियुक्ति गरिएको छ त्यसको पनि विरोध गरेका छौँ। अब विरोध चाहिँ विज्ञप्तिमा सीमित हुँदैन, निर्णयमा सीमित हुँदैन, यो सडकसम्म जान्छ। हाम्रो पहिलो कुरा चाहिँ संसद विघटन असंवैधानिक हो, संविधानवादको विरुद्ध हो, यो सचिनुपर्छ भन्ने नै हो।
अब त्यो मुद्दा त, संसद विघटनको मुद्दा त सर्वोच्च अदालतमा छ, संवैधानिक इजलासमा त्यो प्रक्रिया अगाडि बढिसकेका छ। त्यसो हुँदाखेरि तपाईँहरूको प्रदर्शनले कुन निचोड आइसकेपछि तपाईँको प्रदर्शन सकिन्छ वा साँच्चै पुनर्बहाली गराएर मात्रै तपाईँको प्रदर्शन सकिने हो, विरोध सकिने हो?
मतलब यो हेर्नुहोस्, यो कानुनी विषय मात्रै होइन, यो राजनीतिक विषय पनि हो। अदालतमा मुद्दा छ, त्यसकारण यो विषयमा बोल्न मिल्दैन भनेर भन्न मिल्दैन। यो राजनीतिक विषय पनि हो। नेपाली कांग्रेस एउटा राजनीतिक दल, देशमा यत्रो गम्भीर विषय उठ्दा अथवा प्रतिनिधि सभा पूर्ण समय सञ्चालन हुन नपाइकन बीचमै त्यसलाई विघटन गर्ने, जुन विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग छैन अथवा प्रधानमन्त्रीलाई त्यो विशेष अधिकार दिएको छैन। त्यसैले मुख्य विषय कानुन हो, मुख्य विषय संविधान हो, विधिको शासन हो। कांग्रेसका लागि विधिको शासन मुख्य विषय हो। निर्वाचन विधिको शासनभन्दा बाहिर गएर भयो भने त्यो कांग्रेसलाई स्वीकार्य हुन सक्दैन। अथवा कानुन संविधानभन्दा बाहिर निर्वाचन कसैले गर्छ, डेमोक्रेटहरू निर्वाचनबाट भाग्न सक्दैन भन्ने नाममा संविधानको उल्लङ्घन हामीलाई स्वीकार्य हुन सक्दैन। त्यसैले संविधानभन्दा माथि केपी ओली पनि हुनुहुन्न, विद्यादेवी भण्डारी पनि हुनुहुन्न। संविधानकै मातहतमा बसेर उहाँहरूले काम गर्नुपर्छ। त्यसैले यो संवैधानिक व्यवस्था जे हो त्यो व्यवस्थाभन्दा बाहिर गएर जे निर्णय गरिएको छ त्यो निर्णय सचिनुपर्छ भन्ने हाम्रो मुख्य विषय हो। यो विषय कानुनी विषय मात्रै होइन, यो विषय चाहिँ राजनीतिक विषय हो। नेपालको संविधानमा 5 वर्ष संसदको अवधि तोकिएको छ। यदि यस्तै नजिर कायम गर्ने हो भने त अब संसद त 2 वर्षभन्दा बढी चल्न सक्दैन। अब त नेपालको राजनीतिमा स्थिरताको कल्पना कसैले पनि गर्न सक्दैन। अस्थिरता ल्याउने जुन ढङ्गको काम भयो त्यो कामको पक्षमा नेपाली कांग्रेस छैन। यसलाई पूर्ण रूपमा कांग्रेस सुधार्न चाहन्छ, सच्याउन चाहन्छ। निर्वाचन पनि मिति मात्रै तोकिएको, त्यो गर्नका लागि तोकिएको होइन। एउटा पार्टीको अध्यक्षले चाहिँ जसको संसदमा 2/3 बहुमत छ, 2/3 बहुमत भएको पार्टीको अध्यक्ष स्वयं नै प्रधानमन्त्री छ। अनि त्यो प्रधानमन्त्रीले आफ्नो पार्टीको त्यति ठुलो उपस्थिति भएको संसद विघटन गर्छ र जनादेश लिन भनेर जनतामा जान्छ। जनतामा जाँदा अहिलेको मौजात सङ्ख्या जुन छ त्यो प्राप्त हुन सक्छ। अनि उहाँले आफ्नो कुर्सी त्याग्न नसकेर आफ्नो कुर्सीको निरन्तरताका लागि उहाँले संसदसम्म विघटन गर्न सक्ने मान्छेले आफ्नो पार्टी, उहाँले जुन पार्टी बनाउनुहुन्छ अथवा जुन पार्टीको उहाँ नेता हुनुहुन्छ त्यो पार्टीले चुनाव नजित्ने निश्चित हुँदा हुँदै पनि उहाँ निर्वाचनमा जानुहुन्छ त? उहाँलाई अब विश्वास गर्न सकिन्छ त? त्यसैले वैशाख 17 र 27 गते घोषणा गरिएको चुनाव घोषणामा मात्रै सीमित हुन्छ, त्यो निर्वाचन हुन सक्दैन। किन निर्वाचन हुन सक्दैन भने अहिलेको प्रधानमन्त्री आफू निर्वाचित हुने भए मात्रै उहाँले चुनाव गर्नुहुन्छ, आफू निर्वाचित हुने भए मात्रै उहाँले संसद राख्नुहुन्छ, आफू निर्वाचित हुने अथवा आफ्नो प्रधानमन्त्री पद सुरक्षित हुने भयो भने मात्रै उहाँले केही गर्नुहुन्छ, नत्र भने उहाँले लोकतन्त्रका लागि, देशका लागि, जनताका लागि उहाँले केही पनि गर्नुहुन्न। त्यसकारण त्यो इमेज, त्यो पहिचान बनाएको व्यक्तिबाट चुनाव हुन्छ भन्ने कुराको हामीलाई विश्वास छैन।
प्रदीपजी, नेपाली कांग्रेसले यसरी प्रदर्शनको निर्णय गरिरहँदा यता नेकपाको पनि एउटा खेमा, दाहाल नेपाल खेमाले सडक प्रदर्शन गर्ने निर्णय गरेको छ। के त्यसो भयो भने एउटै मुद्दामा तपाईँहरू विरोध प्रदर्शन गर्दै हुनुहुन्छ भने सँगसँगै संयुक्त विरोधमा उत्रिनुहुन्छ?
मतलब यसमा यस्तो छ, हेर्नुहोस्, यो चाहिँ मुद्दा एउटै अहिले देखिएको छ, तर यो अहिलेको मुलुकको जुन खालको परिस्थिति छ त्यो परिस्थितिको दोषी केपी ओली त हुँदै हुनुहुन्छ, सँगसँगै माधव नेपाल प्रचण्ड अथवा नेकपा त्यो दोषभन्दा बाहिर छैन, उहाँहरू त्यो दोषमुक्त हुनुहुन्न। किनकि उहाँहरूलाई सर पर्दा केपी ओलीले गर्नुभएको गलत निर्णयलाई उहाँहरूले पनि काठ थाप्नु भएको। अहिले उहाँहरू शक्ति सङ्घर्ष गर्ने सन्दर्भमा उहाँहरू बाहिरिनु भयो, केपी ओलीले एकलौटी रूपमा गर्नुभयो, त्यसकारण उहाँहरूको असन्तुष्टि बढेर आयो, जसले गर्दा संसदै भङ्ग हुने स्थितिमा पुग्यो। त्यसकारण यसको सबै दोषी केपी ओली हो, नेकपा दोषी छैन भन्ने हाम्रो निष्कर्ष होइन। त्यसकारण नेकपाकै नेतृत्व कमजोर भएका कारण नेकपाले दुई तिहाईलाई नेतृत्व गर्न नसकेको, थेग्न नसकेको कारण चाहिँ कुशल नेतृत्व दिन नसकेको कारण मुलुकमा यो स्थिति उत्पन्न भएको। त्यसैले अहिले हामी तत्काल संयुक्त आन्दोलनमा जाने अवस्था,
त्यसो हो भने प्रदीपजी, लोकतन्त्रका लागि तपाईँको बुझाइ, नेपाली कांग्रेसको बुझाइ, लोकतन्त्रका लागि नेकपाका दुईवटै खेमा, अहिले सत्तामा आएका दुवैवटा खेमा प्रतिकूल हुन्।
मतलब लोकतान्त्रिक मूल्य र मान्यतासँग जोडेर हेर्दा चाहिँ नेकपा भन्ने कम्युनिस्ट पार्टी मात्र रहेछ। उसले लोकतन्त्रका पक्षमा जुन प्रतिबद्धता बीचमा व्यक्त गरेको थियो त्यो चाहिँ रणनीतिक मात्रै रहेछ। उहाँहरू यो संविधानप्रति पूर्ण रूपमा एकदमै धेरै प्रतिबद्ध भएको देखिएन, किनकि प्रधानमन्त्रीले पछिल्लो समय संसद विघटन गर्नुभयो, तर योभन्दा अगाडि जे कामहरू उहाँले गर्नुभएको थियो कतिपय काममा संविधान विरुद्ध हुँदा हुँदै पनि नेकपाले गर्लप्पै काँध हालेको स्थिति थियो। त्यस हुनाले चाहिँ अहिले चाहिँ शक्ति सत्ताबाट बाहिरिएको कारणले नेकपाको एउटा खेमाले यसको विरोध गरेको छ, तर त्यो कुरा लोकतन्त्रप्रति एकदमै प्रतिबद्धता भएर गरिएको हो भन्ने कुरा हामी विश्वास गर्ने स्थितिमा छैनौँ। त्यसैले नेपाली कांग्रेसले एक्लैले यो घटनाको विरोध गर्छ। संविधान विरुद्ध जुन काम भयो त्यसलाई सच्याउनका निम्ति नेपाली कांग्रेस एक्लै सडकमा जान्छ, जनतालाई यो विषय बुझाउँछ, जनतासँगै बसेर नेपाली कांग्रेसले सङ्घर्ष गर्छ।
तर प्रदीपजी, तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको आज तेस्रो दिन छ। यो केन्द्रीय समितिको बैठक चलिरहँदा त्यो केन्द्रीय समितिको बैठकभित्र पनि नेपाली कांग्रेस सडकमा संसद विघटनको विरोधमा होइन, अब चुनावको तयारीमा जानुपर्छ भन्ने नेताहरू पनि प्रशस्तै छन् नि, होइन? त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
मतलब बैठकको निर्णय नआइकन अब बैठक विभाजित छ भनेर भन्न मिल्दैन, तर कुनै न कुनै कोणबाट ती विषयहरू पनि उठेका छन्, त मैले स्वीकार गर्छु। तर यो कदमको नेपाली कांग्रेसले जोरदार विरोध गर्छ। यो कदमको विरुद्धमा कांग्रेसले सडक आन्दोलनको घोषणा गर्छ। चरणबद्ध रूपमा गर्ने कुरा भइरहेको छ। हामीले 13 गते 165 निर्वाचन क्षेत्रमा यही संसद विघटनको विरुद्धमा यो असंवैधानिक नियुक्तिहरूको संवैधानिक आयोगहरूमा नियुक्तिहरूको विषयबाट अगाडि जान्छ। र हामीले के भनेका छौँ भने अब जनतालाई नेकपाले गरेका गलत कामहरू बुझाउन सकियो भने निर्वाचनमा हामीले जित्न सक्छौँ। त्यसैले सरकारले गरेका कमी कमजोरी, नेकपाले गरेको कमी कमजोरी र देशमा भएको जुन खालको बर्बादीको स्थिति छ, संविधान विरुद्ध जुन प्रहार भइरहेको छ, त्यो कुरालाई जनताका बीचमा लिएर जानका निम्ति त हामीले मञ्च बनाउनु पर्यो, सङ्घर्षको कार्यक्रमको घोषणा गर्नु पर्यो, अभियानको घोषणा गर्नु पर्यो। विषयहरू यिनै हुन्। यी विषयहरू राख्नका निम्ति हामी जनताको बीचमा मञ्च बनाएर जान्छौँ, त्यसैलाई आन्दोलन भनिन्छ। त्यसैले चाहिँ चुनावै चाहनेहरूका लागि त्यो चुनाव हुन्छ भनेर भन्नेहरूका लागि पनि त
प्रदीपजी, तपाईँको कुराबाट मैले कता कति के बुझेँ भने, कृपया मलाई सच्याइदिनुहोस् यदि म गलत हुँ भने। प्रदीपजी, तपाईँको कुराबाट के पनि बुझियो भने यो विरोध प्रदर्शनका क्रममा तपाईँहरूले जनतामा नेकपाका बारेमा, नेकपाले गरेका, नेकपा भित्रका र नेकपा सरकारले गरेका गलत कामहरूका बारेमा आवाज त उठाउनुहुन्छ, जनतालाई बुझाउनुहुन्छ, त्यो सँगसँगै निर्वाचनको तयारी पनि गर्नुहुन्छ र यदि अदालतबाट संसद विघटन सदर भयो भने तपाईँहरू निर्वाचन फेस गर्न पनि तयार हुनुहुन्छ, हो?
होइन, मतलब यो कुरा स्वाभाविक छ। जनताका बीचमा गएर देशमा जे भइरहेको छ त्यो कुरा कसले गरेको हो, कसरी भएको हो भनेर भन्दै गर्दा हामीलाई फाइदा हुन्छ भने अब त्यो कुरा त स्वाभाविक रूपमा लिनुपर्छ। त्यसैले संसद विघटन गरेको, संसदलाई 5 वर्ष चल्न नदिएको, संविधानका विभिन्न मुद्दाहरूमाथि विषयहरूमाथि प्रहार गरेको, प्रधानमन्त्रीले अथवा सरकारले जनताका निम्ति केही पनि काम नगरेको, यो चाहिँ एकदमै कम्युनिस्टहरूकै अर्थमा दलाल पुँजीवादलाई संरक्षण गरेको, भ्रष्टाचारलाई संरक्षण गरेको, होइन, भ्रष्टाचारीलाई संरक्षण गरेको, अन्तर्राष्ट्रिय जगतमा कांग्रेसको सम्बन्ध के अरे नेपालको सम्बन्धलाई सुदृढ गर्न नसकेको, जताततै अराजकता फैलिएको, शान्ति सुरक्षा दिन नसकेको, यो कुरा गर्ने कुरा त स्वाभाविक कुरा छ नि। यो कुरा त हामीलाई 2 वर्षपछि हुने निर्वाचनमा पनि हामीले गर्नुपर्छ र नेकपा असफल भएको कारणले हामीलाई फाइदा हुन्छ अथवा मसला बन्छ। यो कुरालाई त राजनीतिक रूपमा प्रयोग गर्ने विषयलाई त अस्वाभाविक रूपमा लिन मिल्दैन। त्यसकारणले हाम्रो अहिलेको मुख्य विषय के हो भने संसद विघटन असंवैधानिक हो। असंवैधानिक काम भइसकेपछि त्यसलाई कुनै पनि कुरोले रिप्लेसमेन्ट गर्न सक्दैन। चुनावै भयो भने पनि त्यसलाई रिप्लेसमेन्ट गर्न सक्दैन, किनकि मुख्य कुरा संविधान हो। संविधान यसरी व्याख्या गर्ने हो भने मैले अघि नै भने अब कुनै पनि संसद 2 वर्षभन्दा बढी चल्न सक्दैन। यो व्यवस्थाले यस्तै नजिर कायम गर्ने हो भने स्थिरता दिन सक्दैन।